झुक्किएर नै अब चुन चाहिँ
Everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हामी चाहिँ साथी र म चाहिँ यसो हट्टातिर थियौँ, गफसफ गर्दै चटपट खाँदै यत्तिकै बसिरहेको थियौँ कि अहिले चाहिँ यसो पुलतिर जाऊँ न त भन्नु साथीले। अनि त्यही भएर यसो पुलतिर आएर यसो वरिपरि हेरेको लास्टै उराठ लाग्दो रहेछ यार आजको मौसम चाहिँ। यत्रो बेरसम्म चाहिँ सुतेर बसिरहेको थियौँ क्या घर। अनि त्यसपछि भर्खर यसो उठेर चटपट चटपट खाइयो। अनि त्यसपछि यसो पुलतिर आऊँ भनेको उजाट लाग्दो दिन आज लास्टै च्यालेन्ज हानिरह, तर च्यालेन्ज हानेर के गर्ने हामीले, हामी च्यालेन्ज ल्याउने खालको मान्छे परेन फेरि।
हामी च्यालेन्ज ल्याइन्न अरे।
अनि त्यही भएर हामी चाहिँ यत्तिकै बसिरहेको। यस्तो छ मौसम हेर्नु है, उराट लाग्दो के पुरै जताततै उराट लाग्दो हो। मान्छेहरू चाहिँ अहिले चाहिँ अब खेतीको मेसो आइरह नि त, अब धान लाउनेको मेसो आइरह, त्यही भएर सबैको बिजी हुनुहुन्छ आफ्नो काममा। हामी चाहिँ यस्तो बगलन्टु कसैले काममा बोलायो भने बरु जान त के अरे, आली लाउन यसो बाउसी बोलायो भने त हुन त के अरे जान हुन त 1000 रुपियाँ त पाक्तो होला तलब, के गर्ने यस्तो फगटमा डुल्न पर्छ। अब चाहिँ धानको मेसो छ, जे होस् कसैले बोलाए चाहिँ गइन्छ है। हजुरकोहरूकोमा नि यसो धान सानको लाउने बेलामा के ब्याड राख्ने बेलामा यसो आली लाउन बोलाउनुहोस् आइन्छ, धान लाउने बेलामा अब जेठ असारतिर बोलाउनुहोस् आइन्छ, यसो खबर गर्नुहोस् न ट्याक्क लाएर आइन्छ के अरे। हामीहरू यत्तिकै बेरोजगारी भएर बस्छ, तपाईँहरूले चाहिँ बोलाउनु भयो भने चाहिँ हामी चाहिँ अवश्य आउनेछौँ। यो र म मात्र होइन, दुई चारजना केटाहरू लिएर आउँछ, ट्याक्क लाएर कन्ट्याक्ट गर्दा हुन्छ होइन। हामी चाहिँ यसो पुलतिर हावा खाऊँ भनेर आएको, पानी पर्न लाहा, अब एकछिनमा घर जानुपर्छ। अहिले फेरि पानीले धोबी हान्न सक्छ फेरि। अहिले चाहिँ हामी यसो पुलतिर आएर बसेको। आज घाम लागेको भए चाहिँ माछा मार्ने प्लान थियो, यसो त्यो औषधिहरू यता विषादीहरू हालेर चाहिँ माछा मार्न पाइन्न, हत्केला खेल्न चाहिँ पाइन्छ, बुझोहरू लाउन पाइन्न, यत्तिकै नर्मल्ली हात हालेर चाहिँ मात्र चाहिँ माछा छोप्न पाइन्छ। पानी पर्न लाहा, यस्तो पानीको छिटाहरू आयो, पानीको छिटाहरू छ। हामी चाहिँ अब ट्याक्कै एकछिन बस्छौँ अनि त्यसपछि घर जान्छौँ, नत्र अहिले पानीले धोबी रुझाउन सक्छ। अब भोलि पर्सितिर चाहिँ घाम लाग्यो भने चाहिँ हामीले चाहिँ माछा मार्न सक्छौँ। अब के कस्तो हुन्छ त्यो त त्यति बेला नै थाहा हुन्छ। अहिले चाहिँ यति होइन। ट्याक्क अहिले बल खेल्न गएछ भने बल खेल्न त जान पनि सकिन्छ नजान पनि सकिन्छ यार, मौसमको भरै छैन। कति बेला घाम लाग्छ नि, कति बेला पानी पर्छ नि, पानी पर्छ आज 100, बल खेल्न गइन्न, अब घर गएर च्याम्मा सुत्दिने हो फेरि। है गाइजहरू, म चाहिँ ट्याक्क जुत्ता सुत्ता लगाएर बल खेल्न हिँडेको भर्खरै मनोज दाइले बाहुन भाइले फोन हानेको थिएँ। अहिले चाहिँ म ढ्याक्क अब यहाँबाट हल्का हल्का जगिङ पारेर म जान्छु बल खेल्दै। अनि खाजा खाएको नि पच्छ होइन, ल ए पच्छ होइन। अनि त्यसपछि जे होस् ट्याक्क घर चाहिँ खेल्न सकिन्छ नि त। पानी पर्ला जस्तो त भएको थियो, त्यही पनि गइदिउँ भनेर जाने भनेर दाइ जामका हाम्रो एकै डनके। ल म चाहिँ हिँडिदिएको हल्का हल्का रनिङ हान्दै, केटाहरू चाहिँ 3-4 जना आउँदै हुन्न अरे। ल है टोलीहरू नि भेट भएको छन् है बाटोमा है आज।
मलाई बिर्सिनी अनि म त हिरो
ए बाहुन भाइ क्या
बाहुनले त नाकले खोज्यो अरे।
म आएकोले भएछ।
आए चाहिँ धेरै पछि अलि धेरै केटाहरूसँग भेट भइयो। अब चाहिँ आज खतरा हुनेवाला छ। कपाल चाहिँ अलि कपाललाई इग्नोर गरिदिउँ, अरूले फोकस गरौँ। हामी चाहिँ अब मासतिर गइन्छ। अब यसो वार्मअप समअप हुन्छ, एकछिन वार्मअप हुन्छ, अनि त्यसपछि बल खेलेको भिडियो देखाउन मिलेछ भने देखाउँछु, नत्र अहिले झर्ने बेलामा भेटौँला है त। ल ग्राउन्डमा आइपुग्यो। यहाँ चाहिँ भाइहरू एउटा अङ्कल हुनुहुँदो रहेछ, खेल्दै हुनुहुन्छ यहाँ चाहिँ है। ल है अझै पनि बल हावामा छ है। ल है अझै पनि बल हावामा छ, कता पो खस्ला त, अझै पनि अझै पनि। ल है अझै पनि बल हावामै छ है, बल आउट। यता चाहिँ बुढाबुढीहरू खेल्दैछन्। ल हामी चाहिँ अब एकछिनमा रेडी हुन्छौँ, अनि वार्मअप गरेर अनि पछि दाईहरू आउँदै हुनुहुन्छ, त्यसपछि खेल्छौँ, अनि त्यसपछि जाने बेलामा भेटौँला है त। ल है यहाँ चाहिँ अझै पनि हुँदैछ। ओ यताको भाइहरू कता गएछन् भने यार, यता फेरि रेडी हुँदैछन् गाइजहरू, बुढाबुढीहरू टन्ने छन्, यिनी नै बुढाबुढी नै हुन्। मैले यो नाच्दिउँ, हेरौँ न गाइज, यो नाक दिन्छु मैले। बाउनु यहाँ आइज त, ल यो नाक दिन्छु है त गाइजहरू, हातले नछेक्न। हेरौँ है गाइजहरू, यो चाहिँ मैले नाक दिन्छु है, नाक दिउँ। अरे म जमुना स्कुल पढ्ने बेला त खतरा नाक दिन्थेँ कि। हेर है, अलि नजिकबाट आइज न यहाँबाट, देखिहाल्यो नि।
लगा लगा। अँ।
गाइजहरू हेरौँ है, यता यहाँ आइज नि, यहाँ हजुर बस, त्यहीँ बस, त्यहीँ बस क्या।
हेर खुब नाग्ने जस्तो त्यो झुक्केर नाइ अब चाहिँ अब चाहिँ।
ल अब चाहिँ एकछिन यसो हल्का देखाइदिएको कि कलाहरू, अब यता देखाउनु पर्ने हुन्छ।
जुत्ता बोकेर आउने होइन, मलाई चप्पल लगाउने।
जाने बेला चाहिँ अब ट्याक्क भेटौँला है त। ल है त साथीहरू, म चाहिँ ट्याक्क बल खेलेर घर आइपुगेँ भर्खरै। अनि त्यसपछि यसो मस्तिर छततिर गएर फ्रेस हावा खाइदिनु पऱ्यो, यसो माइन्ड अझ फ्रेस हुन्छ नि त। अनि त्यही भएर ट्याक्क यहाँ आउने अनिखेरि चाहिँ महँगो बास्ना आउँछ कि अगरबत्तीको के, जल राख्दाखेरि बिहान बिहान बाल्छन् नि त, अनि त्यही भएर मजा आउँछ कि, मजै मजा आउँछ कि, मजै मजा। त्यही हो, लाइट बालेपछि फेरि ढोक गर्नुपर्छ अरे क्या, त्यो पहिला बुढापाका पुरानाहरूको हो। म त यसो छततिर गएर यसो हावा खाइदिनु पऱ्यो, सर नाइट भ्यू हेरिदिनु पऱ्यो भनेर चाहिँ छतमा आएँ भर्खरै। त्यो आनन्द मजा आउँछ कि, एक्लै आयो होइन, छतमा बसिदियो सर यताउतिहरू, उता पारी पारी डाँडा डाँडामा पुरा लाइटहरू बलेको हुन्छ होइन गाउँहरूमा हेऱ्यो। त्यहाँदेखि पहिला पहिला फेरि पहिला अलि पहिला पहिला त अब त टन्नै बस्थ्यो नि त गाउँतिर त। अनि गाउँमा चाहिँ धेरै मान्छेहरू हुन्थे। अहिले त अब सबै अब त्यहाँको हामी जस्तो युवाहरू सब विदेश, अब अहिले त अब 10 12 पढेपछि त अब सबैको छ नि त। अब अप्सन भनेकै अब मान्छेहरूलाई त अब विदेश नै लाग्न सक्यो। अब सबैहरू अब ल्याङ्ग्वेज पढ्ने यताउति, आफ्नो बाबुआमा छन् भने अब बाबुआमाले लगिहाल्छन्, नभएकोले अब पढेर पनि गइहाल्छन्। गाउँहरू चाहिँ अब सुन्नै हुन लाग्यो, लाइट पनि बोल्न छाडे, अब गाउँघरहरू अब रित्तिँदै जान लागे होइन। अब के गर्नु, सबै अब सब थोक भनेकै अब पैसा रहेछ। अब त्यही हो, पैसा नभए अब यो संसारमा बाँचेको कुनै अर्थै छैन। अब सब पैसा नभए सब कुरा छ, नभए केही पनि छैन कि। अब बाटोमा माग्दै हिँड्दै गरेर अब कहिलेसम्म बित्ला र, एक दुई दिन बित्ला, आज बित्ला, भोलि बित्ला, पर्सि बित्ला, अब त्यसपछि त गाह्रो हुन्छ नि त। अब सबै सधैँभरि दिने मान्छेहरूलाई पनि अब अलि इरिटेट लाग्न सक्छ। अब सधैँभरि आफूले पनि अब कमाउनु पर्छ, त्यही हो, गाह्रो छ। अब त्यही भएर म चाहिँ यसो छततिर आएर हावासावा खान्छु, यसो पारीतिर गाउँतिर हेरेर बस्दै चिसो चिसो हावा खाँदै बसिरहेको, त्यही हो होइन। अब के भन्दा नि हाम्रो लागि अब बुवा आमाहरू अब दाजुभाइहरू अब हाम्रै लागि भनेर अब विदेश जानुहुन्छ पैसा कमाउन। त्यो तातो घाममा अब कति कति डिग्री गर्मीमा अब 30-40 डिग्री 45 डिग्रीमा पनि अब घाम पानी नभनिकन हाम्रो लागि भने चाहिँ दुःख गर्नुहुन्छ। अब हामीहरू चाहिँ बस्ने अब घरमै बस्नेहरूले चाहिँ अब जे होस् बाबुआमाको दुःखहरू बुझेर चाहिँ त्यही अनुसारको व्यवहार चाहिँ गर्नुपर्छ घरमा। अब पैसाहरू के कति खर्च गर्ने, केसमा कति खर्च गर्ने, फजुल खर्च गर्ने कि नगर्ने भन्ने चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ कहाँ कहाँबाट आयो, अब त्यस्तै अब कुरा गर्दा गर्दै आउने कुरा हो यो चाहिँ। त्यही भएर चाहिँ मैले यसो हल्का आफूलाई मनमा लागेको कुराहरू चाहिँ एक दुई शब्द राखिदिएको। म चाहिँ आज चाहिँ बल खेल्न गएको थियो, जस मजा आयो आज चाहिँ। बेस्ट अफ 5 खेल्ने थियो। हामी चाहिँ अब ठिकै थियौँ। हाम्रोतिर चाहिँ अलि जस पहिला पहिला खेलेको दाइहरू चाहिँ हुनुहुन्थ्यो। अब उमेर गएपछि चाहिँ अब सकिन्न नि त, हामी पो अब भर्खरको युवाहरू हौँ। अब 20-22 वर्षमा त अलि एनर्जी अलि छुट्टै हुन्छ, फेरि एनर्जी लेभल भनेको अलि हाई हुन्छ। अब बुढाहरू अब 30-35 काटेपछि त अब त्यस्तै हो नि त, अब खेल्न छोडिदिए, अब त्यस्तो कन्टिन्यू हुन्न। त्यही भएर चाहिँ उयो दाइहरू चाहिँ खेल्न सक्नुहुन्न। जस आज चाहिँ धेरै रमाइलो भयो, धेरै गेम टाइट नि भयो अनि रमाइलो, ज्यानलाई चाहिँ अलिकति थकान महसुस भयो। थकान महसुस भयो भने चाहिँ आनन्द, बेलुकी चाहिँ आनन्द निद लाग्छ के। त्यही हो, एकै ठाउँमा बसेर चाहिँ मैले गफ हानिदिन्छु। मैले फेरि गफ हान्नु फेरि ल पुरा 5-10 मिनट पनि म कन्टिन्यू हानिदिन्छु कि एउटा भ्लग मैले एकै ठाउँमा पनि सक्दिन सक्छु कि कुरा गरेर के। फेरि अब गफ रमाइलो गर्नु त त्यस्तै हो। केटाहरू छैनन्, केटाहरू छन छन् अहिले। जान गाउँतिर अब कहिले कसो गइन्छ, गए पनि खासै गराइन्न। कपाल फेरि लास्टै भयो, मैले फेरि अहिले फेरि कपाल जस्तो भयो भने पालिदिनु पऱ्यो एकचोटि, रहर त हो, रहर पुरा गरौँ भनेर उ गरिरहेको छु। त्यही हो, अब आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय नेपाल। नेक्स्ट भ्लगमा भेटौँला न्यू भिडियो सहित है त।